वा क्या अहिले त पानी परेको परेकै भएर खोला बढेर दामी देखेको रहेछ। यता हेर्नुहोस्, नहेर्ने, मेरो बाइक इन्ट्री गराइदिइराख ल। हेर यो लुकेको, हेर न, हेर यो लुकेको, हेर हेर लुकेको। हेलो गाइज, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला? सबैजनालाई मेरो सादर नमस्कार है गाइज। अनि दर्शन नमस्ते। कहाँ हुनु, के गर्दै हुनुहुन्छ आजकल तपाईँहरू होइन? यसो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला के गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ असार लागिरहेको थियो, त्यही भएर असारले गर्दाखेरि भिडियो पनि बनाउनु पाएको थिएन। दिक्तेल बजार त म गएको थिइनँ आजसम्म। आज फर्स्ट असार सकेपछि फर्स्ट डे दिक्तेल जाँदैछु है गाइज। आज चाहिँ थोरै काम पनि छ दिक्तेलमा, त्यही भएर जाँदै गरेको। रोपाइँ पनि सकियो, आजदेखि चाहिँ फ्री भइयो गाइज है। आजसम्म भिडियो पनि हाल्न पाएको थिएन, त्यही असारको एक दुईवटा भिडियो हालेको थिएँ होला। तैपनि अब मेरो मोटो भ्लग च्यानल हो खासमा, त्यही भएर त्यो भिडियोहरू धेरै हालिराख्नु पनि अडियन्स कन्फ्युज हुन्छ भनेर भिडियो धेरै पनि हालिनँ। त्यही दुईवटा भिडियो चाहिँ छ, दुईवटा तिनवटा भिडियो चाहिँ छ होला असारको। हिजोदेखि चाहिँ टोटल्ली हाम्रो चाहिँ मैजारो मनायौँ, अनि आजदेखि चाहिँ अब फ्री भइयो। आज दिक्तेल जाँदैछु, मेरो दिक्तेलमा थोरै काम छ भन्दा पनि दिक्तेल सर्भिस सेन्टरबाट, बाइक सर्भिस सेन्टरबाट कल आइरहेको थियो कि गाइज। के भन्थ्यो त्यो भने, खै सर्भिसिङ गराएको 75 डेज पुग्यो अरे, इन्ट्री गराउनु पर्छ, 75 डेजमा इन्ट्री गराउन आउनु न भन्यो। मेरो बाइक चाहिँ अब 10,000 मात्रै सर्भिस गर्नुपर्छ नि त, अनि 75 डेजमा चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ। सर्भिसिङ गरेको 75 डेजमा चाहिँ फेरि इन्ट्री गराउनु पर्ने रहेछ। अनि 10,000 त पुगेको छैन, कति 6,274 मात्रै कुद्दैछ मेरो भर्खर। अनि 75 डेजमा इन्ट्री गराउनुपर्छ सर्भिस गरेको, आउनु न इन्ट्री चाहिँ गराइराख्नु, सर्भिसिङ गर्ने टाइम पनि भएको छैन भने, टाइम भएको छैन भने इन्ट्री गराउँदा केही हुँदैन भनेर भन्नुभयो। अनि त्यस पछाडि अनि इन्ट्री गराउनु पर्ने गएर थोरै त्यही कामले हिँडेको, इन्ट्री गराइदिइराख्नु पऱ्यो। अनि गाइज होइन, इन्ट्री गराएन भने पनि फेरि आफ्नै ऊ हुन्छ, नोक्सान हुन्छ, पछि वारेन्टी आएको कुराहरू पनि वारेन्टी पाइँदैन। त्यही भएर भनेको समयमा त इन्ट्री गराउनै पऱ्यो है। त्यही भएर अनि इन्ट्री गराउनु पऱ्यो भनेर जाँदैछु दिक्तेल, इन्ट्री गराउनु पऱ्यो। अनि त्यहाँ थोरै हल्का फुल्का कामहरू पनि छ दिक्तेलमा, त्यो सक्छु। अनि त्यहाँदेखि घर फर्किन्छु, फर्किन चाहिँ म होइन गाइज। अनि अहिले चाहिँ म यहाँ हाम्रो रामपुर भन्ने ठाउँ, नेर्पाको रामपुर भन्ने ठाउँमा आइपुग्यो। कति दिन भइसक्यो यार हामी यो बाटो नहिँडेको पनि। खासमा त यो असारले गर्दाखेरि असार 2-3 गतेतिर आएको थिएँ होला दिक्तेल, त्यस पछाडि आएकै छैन। वाउ, यहाँ पनि बनाइसकेछ त नि। अनि गाइज यहाँ रोड बनाउँदै थियो है, उँभोपट्टि बाटो खोलेर तल्लोपट्टि पनि बनाइसकेछ। How fast हौ, how fast develop भनेको यस्तो छिटो हुनुपर्छ। मौसमले पनि के मिठो च्यालेन्ज हानिरहेछ हौ आज। मौसमले खतरा च्यालेन्ज हानिरहेछ, कता जानुपर्छ कि क्या हो, च्यालेन्ज चाहिँ सेभ गरेर अरे क्या। यस्तो मौसमले च्यालेन्ज गर्यो भने कुन ठाउँ जानुपर्छ गाइज होइन, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु त तपाईँहरूले। अनि त्यस पछाडि अर्को भ्लग त्यतै गएको म बनाउने छु। छेपे खोला, छेप्पे खोला यहाँ पनि बनाइसकेछ। यो भित्तामा वाल लाउँदै थियो, वाल लगाइसकेको छ। खोला पनि क्या दामी देखिरहेको छ हौ गाइज। आमामा वा क्या अहिले त पानी परेको परेकै भएर खोला बढेर दामी देखेको रहेछ यहाँ है। अनि यो पनि पुल स्टार्ट गरेछ, यहाँ पनि दामी झरिरहेको छ खोला, यस्तो दामी झरिरहेको रहेछ। धेरै दिनपछि भ्लग बनाउँदै हिँड्दाखेरि पनि कस्तो मजा आउँदो रहेछ हौ। यहाँनिर काम गर्दै रहेछ यो उको लागि वाल, यो माथिबाट चाहिँ पहिरो झरेको झरेको गर्छ क्या गाइज। अनि त्यही भएर अनि यहाँ मेसिनरी वाल लगाएर टक्क माथिसम्म नै वाल लाउने अरे, यहाँसम्म लाउने रहेछ वाल चाहिँ। पहिरो यस्तो झर्छ कि यहाँनिर, बाटो यस्तो छ, पहिरो यसरी झर्छ, बाटोको कन्डिसन यस्तो छ होइन। 50,000 र 20,000 लाखसम्मको फाइन तिराउनु पर्छ अनि मात्रै सुध्रिन्छ मान्छे भन्छ। बाटो पनि त्यही अनुसारको बनाइदिनु पऱ्यो नि, हामी त्यो फाइन तिर्न त तयार छौँ नि। त्यो फाइन काठमाडौँको लागि मात्रै भनेको हो कि पुरा देश नेपालको लागि मात्रै भनेको कि काठमाडौँ सिटीलाई मात्रै हेरेर नेपाल सोध्छ हो कि उनीहरूले काठमाडौँ सिटी बाहिर पनि नेपाल छ भन्ने सोध्छ। ल ठिक छ, हाइवे त यतिको ठिकै छ है, गाउँघर हिँड्ने बाटो कस्तो छ भन्ने कुरा उनीहरूलाई के थाहा, आएर हेरेको हुनु पर्यो। काठमाडौँ सिटीमा लाउने हो भने त हामी पनि मान्छौँ त्यो फाइन, काठमाडौँ सिटीमा त गर्नै पर्छ। आज दिक्तेल जाँदाखेरि मौसम चाहिँ यस्तो बवाल भइरहेछ कि बवाल भन्दा पनि चिसो मौसम है। यतिखेर अरूतिर भने पुरा गर्मीले फ्यान मुनि बसिरह होला, हामी त ज्याकेट लाएर हिँड्दा नि चिसो फिल भइरहेछ, आनन्द छ। ठाउँ ठाउँमा बाटोहरू नि बनाउँदैछ यता नि, यहाँ परतिर नि बाटो बनाउँदै थियो, बनाइसकेकै छ या छैन। NS 200 my one of the favourite bike भन्दाखेरि पनि मेरो नि पहिला NS 200 थियो यो लिनुभन्दा अगाडि। मजा आउँछ NS 200 कुदाउनु पनि। यहाँ पनि बनाएछ यतापट्टिबाट हिँड्ने चाहिँ खोला यस्तरी आउँछ। पहाडमा मजा छ हौ गाइज, छिनछिनमा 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 होइन बाटो हिँडिराख्नुपर्छ। एउटा एउटा खोला भेटाइन्छ, खोलामा पानी यस्तरी झर्छ, बाटो बाटोमा झर्ना। यहाँ पनि यत्रो पानी भइसकेको छ। झरनाको चिसो पानी, पानी खाने न्यु गरी आउँछन् कति बैमानी। मै छोरी हो कि रेशम मेरो जवानी, मै राम्री हो कि मेरो रेशम मेरो जवानी होला। म चाहिँ फेरि गीत बिगार्नु चाहिँ ओभर। तर हाम्रोतिरको रोड कस्तो खाली हुन्छ, आनन्द लाग्छ कुदाउनु। न पछाडि कोही आउँदै गरेको हुन्छ, न अगाडि कोही आउँदै गरेको हुन्छ है, सबै खाली रोड क्या, खाली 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 रोड। 220, 220 कलेज। उस्तो ज्यानै भारी हुन्छ हौ, दिनै पछि काम गरेर गलेर होला गाडी। यो अस्ति नै भन्दा पनि यो भालु खोला है, यहाँनिर चाहिँ पहिरो सोरेको रहेछ, फेरि झरिसकेछ, जस्ता तस्तै भइसकेछ, पहिरो झरिसकेछ। जति सोर्छ त्यति झर्छ, बरु माथिसम्म नै वाल लगाइदियो भने मात्रै रोकिन्छ होला, त्यो चाहिँ हतपत रोकिँदैन होला गाइज होइन। यहाँनिरको पहिरो चाहिँ यो जति जे गरे पनि। कलेज स्टार्ट भएछ, 11-12 होला चाहिँ होला। हेर्दै तपाईँहरूलाई के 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 कुरा सेयर गर्दै गर्दै यहाँ अल्छेढुङ्गा आइपुगेँ गाइज होइन, ठ्याक्क अल्छेढुङ्गा। अब गेटबाट सिधै म बजाज सोरुम जान्छु पहिले, बजाज सोरुम भन्दा पनि Bajaj service centre, Bajaj service centre गएर अनि बाइक इन्ट्री गराइराख्छु। बाइक इन्ट्री गराएर कामहरू सक्छु, हल्का फुल्का छ काम, त्यो कामहरू सकेर अनि फेरि घर फर्किन्छु म गाइज होइन। दिक्तेल बजार खुसी लाग्यो, 10-15 रुपियाँ भए पनि तेलको भाउ चाहिँ घटेछ। दिक्तेल बजार गेटबाट म चाहिँ ओह्रालो लाग्यो। अब यहाँदेखि चाहिँ म एकछिन सर्भिस सेन्टर जान्छु, यहाँ सर्भिस सेन्टरमा बाइक इन्ट्री गराउनु पर्ने छ। अनि गाइज होइन, हल्का बाइक पनि यसो मर्मत गर्नु पर्यो तपाईँहरूलाई होइन, प्रिपरेसन पनि गर्नुपर्छ बाइकको। म झापा जाँदैछु क्या गाइज, लङ टुर, त्यो पनि भ्लग आउँछ, हेरिदिनु होला है। झापा जाँदैछु, झापा जानुको लागि अब बाइकको ब्रेकहरू 2-3 दिनमा जाँदैछु झापा चाहिँ। अब दिक्तेल आइराख्नु पाइँदैन नि त, त्यही भएर आजै अब आएको बेला ब्रेक सेकहरू सबै बनाइराखेर अनि ब्रेक प्याडहरू चेन्ज गरेर झापाको लागि बाइकलाई पनि रेडी गर्छु। आज बाइक नि रेडी गर्छु, इन्ट्री पनि गराउँछु। लगाइ चाहिँ म चाहिँ सर्भिस सेन्टर आइपुगेँ, यहाँ इन्ट्री गराउँछु बाइक। के छ ल बाइक इन्ट्री गराइदिनु पऱ्यो, 75 दिन भयो अरे कि, अनि इन्ट्री चाहिँ गराउनु न भन्छ अनि। हँ
सर्भिसिङ गरेर
सर्भिसिङ त अब के गर्ने र, 10,000मा होला मोबिल चेन्ज गर्ने। खाली खाली हे खाली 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 अल्ल कृति बुनु, यता हेर्नुहोस् नहेर्ने, मेरो बाइक इन्ट्री गराइदिइराख ल। ल 6275-76 किलोमिटर कुद्यो होला। 6200 खोइ कति कुदेछ हेर्छु ल म। 6281 कुदेको रहेछ, त्यति नै हो। इन्ट्री गरिदियो ल। अब 10,000मा मात्रै होला सर्भिसिङ। सर्भिसिङ त 10,000मा मात्रै हो कि। खासमा यो हाम्रो चाहिँ के गर्नु पर्थ्यो भने नि 5-5 हजारको हुनु पर्थ्यो क्या इन्ट्री पनि। आज खाली हो गाइज, खाली हो आज, रमाइलो हुन्छ है खाली हुँदा। केटाहरूलाई मजा छ यहाँ टिभी हेर्दै बसिरहेछ। यता आइगर सबैजनाले। भरे बेलुकाको भ्लगमा तिमीहरूको पनि सबको त आउने भयो। ल यसो त्यो बाइक चेक गरिदेऊ न, के गर्नु पर्यो होइन नि, ब्रेकहरू हेरिदेऊ कि पछाडिको ब्रेक प्याडहरू कस्तो छ। अनि अब झापा जानु लागेको छु कि, ब्रेकहरू चाहिँ चेन्ज गरिराख्नु पऱ्यो। हँ 2-4 दिनमा लङ टुर हान्नु पऱ्यो नि त हौ, कहिलेकाहीँ त यार। असार बल्ल बल्ल असारको रोपाइ सकिएर हिँडेको। लगायत सर्भिस सेन्टरको चाहिँ काम सकेँ मैले, इन्ट्री गराएँ, यसो बाइकहरू पनि चेक गराएँ, सब ठिक छ, ओके छ, अल ओके छ मेरो बाइक होइन। अब तल ब्याङ्क जानुपर्ने छ एकछिन, ब्याङ्क गएर ब्याङ्कको काम सक्छु, त्यस पछाडि अनि पानी पर्दैन भने घर फर्किन्छु। पानी चाहिँ छिरछिर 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 छिर हुँदैछ, मौसम पनि के भएको हो यस्तो। गाइज म चाहिँ दिक्तेल बजारबाट अब घर फर्किँदैछु, सबै काम सकेँ दिक्तेलमा। अनि तपाईँहरूलाई एउटा कुरा भन्नु मन लागिरहेको थियो है, अनि सोध्नु पनि मन लागिरहेछ होइन। म चाहिँ अब झापा राइड जानु लागिरहेको छु बहिनीसँग। ठुलो बाबाको घर पनि झापा नै हो, अनि बहिनी पनि आएको छ उताबाट। अस्ति ठुलो बाबा पनि आउनु भएको थियो, अनि ठुलो बाबा चाहिँ गइसक्नुभयो, अनि बहिनीसँग जानु लागेको म चाहिँ होइन गाइज। के छ, के को लागि आएको हजुर? ल म दिक्तेल आएर फर्केको। ल ल तपाईँहरूलाई भन्दै थिएँ, भाइ भेट भयो। बहिनी पनि आएको छ, अनि बहिनीसँग झापासम्म जानु लागेको। अनि अहिले बाइकहरू पनि रेडी गरेँ झापा जानुको लागि। अनि कामहरू पनि सकेर घर फर्किँदैछु। तपाईँहरूलाई चाहिँ के सोध्नु मन छ भने कमेन्ट गरिदिनु ल, सबैजना मिलेर कमेन्ट गरिदिनु। झापा जाँदाखेरि कुन बाटो जाँदा ठिक हुन्छ कमेन्ट गरिदिनु। म चाहिँ एकछिन बस्छु। हेर यो लुकेको, हेर न, हेर यो लुकेको, हेर हेर लुकेको। त्यो मलाई देख्दा लुक्नुपर्छ, लुक्नुपर्छ, लुक्नुपर्छ। यो हेर हेर यो लुक्छ, मलाई देख्ने बित्तिकै लुक्छ क्या। यता पनि फेरि लुकेको हेर न, किन लुकेको?
अझै त धेरै भयो त हाल्नै छोड्यो।
एकछिन अल्छेढुङ्गामा केटाहरूसँग बसेँ। गाइज म कुरा गर्दै थिएँ त्यो हाम्रो मेरो झापा राइडको बाटोको विषयमा कुरा गर्दै थिएँ होइन गाइज। सबैले कमेन्ट गरिदिनु होला कुन बाटो जाँदाखेरि ठिक हुन्छ, भोजपुर लेगुवा हिले हुँदै धरान झरेर जाँदा ठिक हुन्छ कि होइन गाइज, यता कटारीबाट जाँदा ठिक हुन्छ। Comment down below okay. Jhapa ride रमाइलो गर्दै जानुपर्छ, रमाइलो गर्दै जानेछु। तपाईँहरूलाई पनि बिचबिचमा बाटोको अपडेटहरू पनि दिँदै जान्छु, अब कुन बाटो जान्छु होइन। राइड हो, बिस्तारै गइन्छ। अब झापासम्म छ, खोटाङबाट झापासम्म जानु लागेको, अब एकै दिनमा पुगिन्छ पुगिँदैन। दाजु बहिनी जानु लागेको, अब एक्लै जाने भए त अब हिँडिन्थ्यो होला मजाले नै, अब तोपेर हिँडिन्थ्यो। अब बहिनीसँग बिस्तारै बिस्तारै जानुपर्छ। त्यही भएर होइन गाइज, कुन बाटो जाँदा ठिक हुन्छ। भोजपुरको बाटो अब त्यहाँ अलिकति सेखुवामा त बिग्रेको छ, सेखुवादेखि बाँझे च्यान्डा र चखेवा डाँडासम्म त बाटो बिग्रेको छ, त्यहाँदेखि उता कस्तो छ बाटो त्यो थाहा छैन होइन। धेरै भयो त्यो बाटो नहिँडेको पनि हिँड्नु चाहिँ। अब बिस्तारै बिस्तारै कुन बाटो गइन्छ, कुन बाटो जानु सजेस्ट गर्नुहुन्छ सजेस्ट गर्नु न तपाईँहरूले पनि होइन। म चाहिँ अहिले अब दिक्तेल बजारमा काम सकेँ, बाइकको इन्ट्री पनि गराएँ, बाइक इन्ट्री गराएर अनि त्यसरी काम सकेर घर फर्किँदैछु। अहिले चाहिँ भालुखोला आइपुग्नु लाग्यो। यहाँ चाहिँ बिहे छ कि क्या हो, भालुखोला आइपुग्नु लाग्यो। भालुखोला हुँदै हेर्दै जाउँ न, खोलाहरू पनि अहिले कस्तो हेर्नु दामी भएको छ क्या, पानी छङ छङ झरिरहेको हुन्छ है, यस्तो दामी भइरहेछ खोलाहरू, पानी परेको परेकै छ। हेर्नुहोस् न माथिदेखि खोलाहरू कस्तो मजाले झरिरहेछ क्या। ट्र्याक्टरको स्पिड चाहिँ मान्नुपर्छ यार पाहाडको बाटोमा, यस्तो कुदाउँछ कि यो ट्र्याक्टर ड्राइभरहरूले ट्र्याक्टर। हेर्नुहोस् न खोला कस्तो दामी भइरहेछ क्या, दुईपट्टिबाट झरिरहेछ, मजा आउँछ क्या। पहिला पहिला पुल नबन्जेलसम्म त्यही खोलाको बिचबाट स्वाट स्वाट हिँड्नु पर्थ्यो। कत्रो कत्रो ट्रकहरू रोडको साइडमा हो। सरी सरी मजा। आमा बाँदर हो, बाँदर बाँदर क्या, बाँदर बाँदर, ऊ ऊ ऊ ऊ मासु साला कुत्ते, यस्तरी बाँदर हुन्छ।
गाउँघरमा ऊ यसरी मकै खाइदिन्छ। अब त्यहाँ निक्लिरहेछ, अब कसको मकै सक्दिने हो। अनि भन्छ काठमाडौँको त्यो उमा गएर 1.5 महिनामा मकै, एक महिनामा बाली पाक्दैन र। Animal lover what, wow animal lover आएर गाउँमा एकचोटि हेरोस् एनिमल लभरहरूले बाँदरको बिगार, अनि त्यस पछाडि थाहा हुन्छ एनिमल लभरहरूलाई बाँदरले कति बिगार गर्छ भनेर। भन्नु सजिलो एनिमल लभर भनेर। त्यो ट्रकहरू कत्रो कत्रो ट्रकहरू साइडमा रोडमा राखिरहेछ हौ आज, किन हो? बाटो मर्मत कार्य हुँदै रहेछ यहाँ चाहिँ। खोला यस्तो दामी झर्ना झरिरहेछ त्यहाँनिर। छेप्पे खोला आइपुग्यो, छेप्पे खोला। सबै ठाउँमा पानी बढेर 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 खोला खाल्ची। यो बाटो बनाउँदैछ यहाँ, कहिलेसम्म फिनिस हुने हो? खोला यस्तो दामी झरिरहेछ, यस्तो दामी झरिरहेछ खोलाहरू। आमामामामा, दामी झरिरहेछ खोलाहरू चाहिँ। पानी पर्ला पर्ला जस्तो भइरहेछ दिन, पानी पर्छ कि क्या हो? गिदिच हुन्छ पानी पऱ्यो भने त गिदिच हुन्छ होइन। पानी नपर्दियोस्। तपाईँहरूको गाउँठाउँमा कस्तो छ हौ मौसम, यसो अपडेट दिनु होला कमेन्टतिर। हाम्रोतिर त यस्तो छ है, हेर्नुहोस्। तपाईँहरूकोतिर कस्तो छ मौसम होइन, यसो हल्का फुल्का अपडेट दिनु होला। हाम्रोतिर चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पानी पर्छ पर्दैन त्यो चाहिँ थाहा छैन होइन। म चाहिँ अहिले बाइक घर लाँदिनँ है, अहिले भरे भरे म त झार्छु सिधै गएर अनि हाम्रो घर माथिको डाँडामा बाइक छोडिराखेर घर झर्छु। ठ्याक्क अब म घरमाथि डाँडा आइपुगेँ। ल guys, see you on next video है। मेरो अब झापा भ्लग्समा, अब मेरो झापा भ्लग्समा भेटौँला है गाइज होइन। यसो कमेन्ट गरिदिनु तपाईँहरूले पनि, कुन बाटो जाँदा ठिक हुन्छ सजेस्ट दिनु होला झापा भ्लगको लागि। सबैलाई bye, see you on next video होइन गाइज। अर्को भिडियोमा भेट्नुपर्छ, रमाइलो गर्दै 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 झापासम्म पुग्नुपर्छ त्यतिखेर। अब लगभग 2-3 दिनमा त हिँड्छु पनि होला म झापा। हेर्नु है मेरो गाउँ यस्तो दामी छ मेरो गाउँ होइन, पुरा मकै सबै बारीभरि मकै भयो, सुत्ला लागिरहेछ मकै भाँडो होइन। अनि गाउँको भ्यू यस्तो छ, गाउँको भ्यू। यता माथि रोड छ, ऊ माथितिर जङ्गल बारी। गाउँघरमा बस्नु रमाइलो हुन्छ नि हुनु त गाइज है। ल गाइज बाई, सी यू, म चाहिँ घर झर्छु अब।